ल यहाँ जो जो मित्रले साधना गर्नुभयो, विधि गर्नुभयो है, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब आजको विधिको सबैभन्दा महत्त्वपूर्ण एउटा आसन गर्छौँ र त्यो आसनमा प्राणायाम पनि गर्छौँ। यो आसन भनेको चाहिँ हेर्नु है, यो सुप्तबद्ध आसन। यसले यसरी घुँडा जोड्ने, के अरे यो पाइतला यसरी जोड्ने अनि थपक्क यसरी राख्ने तल है। अनि यो घुँडा हावा भर्सक यो घुँडा तलै यो अलिकति अभ्यास हुँदाखेरि यो तल पनि जान सक्छ, तर अब अभ्यास नहुँदा यो माथि नै जान सक्छ। गल्यो भनेदेखि यहाँ हजुरहरूले केही कुसनहरू अथवा सिरानी केही राख्न पनि सक्नुहुन्छ ल। अनि पुरा हामी प्राणायाम गर्ने, प्राणायाम मात्रै होइन, यदि सकिन्छ सम्भव भयो भने आज यही आसनमा हामी ध्यानमा पनि जान सक्छौँ, नयाँ नयाँ आसनमा है। यो रेडी यस्तो गर्न सक्नुभयो यहाँ त, यहाँ अभ्यास गर्नु त सबैले भयो है। अब त्यसपछि यहाँ हेर्नु है, आज हामी पेटको ध्यान गरेको हुँदाखेरि हामीले अब पेटको यो नाभिदेखि तलतिर यसरी है दाहिने हात राख्ने, यसरी हत्केला घप्ट्याउने है। अनि देब्रे हात चाहिँ दाहिने यो नाभिभन्दा माथि यसरी, यो नखप्ट्याउने ल, यसरी यसरी राख्ने है। अनि यसरी राखेपछि अब हामी पुरा आफूलाई स्थिर बनाउँछौँ ल, स्थिर बनाउँ त। अब हामी यहाँ अब हामी के गर्छौँ, बीज प्राणायाम गर्छौँ। बीज प्राणायाम भनेको लामो र गहिरो श्वास लिन्छौँ हामी। तालुदेखि श्वास लिएर हामी नाभिसम्म पुर्याउँछौँ, नाभि पुरा फर्करिन्छ। अनि पुरा श्वास छोड्दाखेरि हाम्रो नाभि चपक्क भित्र जान्छ, कोक्रोको नानीको जस्तो। श्वास हामी तालुबाटै छोड्छौँ हो, श्वास लिएर नाभिसम्म पुर्याउँछौँ, फेरि नाभिबाट चाहिँ श्वास छोडेर माथि तालु। यसरी हामी लगातार निरन्तर म सङ्गीत लगाउँछु त्यो गर्ने। अनि त्यसपछि यो आसन यति महत्त्वपूर्ण आसन छ है, यो हाम्रो चाहिँ अब हर्नियाको समस्या भएका कतिपय मित्रहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ यसरी गर्दाखेरि एकदम रिलिफ हुन्छ, सन्चो पनि हुन्छ। र अनि अझ खास गरिकन हाम्रो चाहिँ महिला दिदीबहिनीहरू बच्चा पेटमा बच्चा भएको बेलामा यो आसनमा दिनै पछि बस्नुभयो भनेदेखि है, दिनै पछि यसरी चाहिँ बिहान बेलुका यसरी अभ्यास गर्नुभयो भने यहाँहरूलाई प्रसुतिको बेलामा अत्यन्तै सरल सहज नेचुरल डेलिभरी हुन्छ, अपरेसन गर्नु पर्दैन है। त्यो कुरा पनि यहाँहरूलाई चाहिँ यो विधि मार्फत अरू मित्रहरूलाई सन्देश दिनुभयो हुन्छ, आफ्नो जहान परिवारहरूलाई यो अभ्यास गराउनु भयो हुन्छ है त। अब म यसको सङ्गीत लगाउँछु। ल सबैजना पुरै लामो र गहिरो श्वास, लामो र गहिरो श्वास बनाउनु पर्यो भनेदेखि श्वास लिएर पनि एकछिन रोकिने, श्वास छोडेर पनि एकछिन रोकिने गऱ्यौँ भने अनि पुरा हाम्रो चाहिँ श्वास लामो र गहिरो हुन्छ, त्यो याद गर्नुहोला है, पुरै याद गर्नुहोला। निरन्तर। हाम्रो भिडियो नखोल्ने मित्रहरू हजुरहरूले पनि गर्नुहोस् है, यो अत्यन्तै लाभकारी चाहिँ विधि छ यो। निरन्तर निरन्तर तालुबाट श्वास लिने, पुरै नाभिसम्म पुर्याउने, नाभि फक्रियोस्, पुरै फक्रियोस्।
लिएर पनि रोक्ने, श्वास छोडेर पनि रोक्ने। त्यसो गर्दाखेरि लामो र गहिरो श्वास पनि हुन्छ र यो निरन्तर चलिरहने श्वासलाई हामीले मद्दत पनि पुग्छ, उसलाई एकछिन थकाइ मार्न दिन्छौँ। होइन भने हेर्नु त, श्वास हाम्रो 24 घन्टा चलिरहन्छ। एउटा मेसिनलाई पनि कति निरन्तर चलाइरहँदाखेरि एकछिन रेस्ट दिनुपर्छ नि त। हाम्रो मोबाइल कम्प्युटर पनि कहिलेकाहीँ ह्याङ भयो भनेदेखि त्यसलाई एकछिन बन्द गर्नुपर्छ नि त, रोक्नुपर्छ। त्यस्तै तरिकाले यो श्वासलाई पनि हामी एकछिन कुम्पक गरेर हामी उसलाई थकाइ मर्न दिएको त्यो श्वासलाई। हाम्रो कहिलेकाहीँ मन एकदम भाग्यो भनेदेखि श्वास एकछिन बन्द गर्ने, रोक्ने, एकछिन कोसिस गर्ने, त्यो हाम्रो मन भाग्न पाउँदैन, आफ्नो ठाउँमा आउँछ, वर्तमान स्थितिमा हामी आउँछौँ। अनि अझै महत्त्वपूर्ण कुरा त हामी जब श्वास रोक्छौँ, त्यो हामी श्वास जति बढी रोक्न सक्यौँ त्यति हाम्रो आयु चाहिँ लम्बिन्छ है हजुर। त्यो श्वासको विज्ञानको बारेमा पछि हजुरहरूसँग कुरा गरौँला। जति पटक हामीले चाहिँ श्वास फेर्दा हामी रोक्ने प्रयास गर्छौँ, जति सक्नुहुन्छ त्यति रोक्ने, धेरै नरोक्ने। अनि थोरै थोरै पनि त्यो हिसाब गर्दा धेरै हुन्छ र त्यसको हिसाब चाहिँ हाम्रो आयुमा वृद्धि हुन्छ। ध्यान पेटमा हजुर, एकदम ध्यान पेटमा हेर्नु त,
हरि ओम गुरु, शान्ता गुरु, यो पोस्टर मैले बुझिनँ, यो पोस्टर मैले बुझिनँ क्या, यो पोस्टर देखिनँ मैले।
पुरै ध्यान पेटमा हजुर।
यो पोस्टर चाहिँ मैले राम्रो बुझिनँ, कसरी गर्ने नि थाहा भएन।
यो सुप्तबद्धकोणासन, यो सुप्तबद्धकोणासन अघि मलाई देख्नुभयो बस्नु त, सुप्तबद्ध सुतेर।
देखिनँ मैले, हजुरलाई देखिनँ कि, त्यही भएर।
ए अहिले म त बोल्दैछु नि त यहाँ, ल मलाई हेर्नु है त, ल म ल एकदम म यहाँ देखाइदिन्छु, ल म आफूलाई मात्रै देखाएँ त, ल यहाँ हेर्नु, यस्तो देख्नुभयो। ल ए अब यो जोड्ने होइन, अनि यसलाई थप्पको यसरी राख्ने सर्कै, अनि यो हातलाई नाभिभन्दा मुनि एउटा हात, नाभिभन्दा माथि अर्को हात यसरी राख्ने, पुरा निरन्तर भयो।
हस् ल बुझेँ,
देख्नुभयो?
हस् हस् बुझेँ हजुर, हस् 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 हरि ओम।
ल एकदमै लाभकारी विधि छ है, एकदम लाभकारी विधि छ। भरे सक्दाखेरि हामी ध्यान पनि यही आसनमा जान सक्छौँ। ल धन्यवाद छ है हाम्रो सिद्धिजीलाई, कति राम्रो। ल आहा, ल है त गरौँ निरन्तर, धेरै बेरको छैन, यो थोरै मात्रै गर्छौँ हामी है, थोरै बेरको गर्छौँ, धेरै बेर छैन। निरन्तर निरन्तर। शान्त शान्त है, शान्त। अब बिस्तारै आफ्नो घुँडालाई सिधा पार्न पनि सक्नुहुन्छ। सक्नेले यही आसनमा पनि हामी अब लगातार हामी ध्यानमा जान सक्छौँ। ल जुन सजिलो हुन्छ त्यो गर्नु।